माननीय सभामुखज्यू, आज नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। आज नेपाल देश महाविपत्तिमा परेको छ। आज सम्पूर्ण नेपालीहरू, यो देशवासीहरू र यो देशबाट विभिन्न मुलुकहरूमा अर्थात् विश्वका हरेक मुलुकहरूमा जानुभएका सम्पूर्ण नेपालीहरूको मन रोइरहेको छ। यो विपत्तिमा सबैले सबै क्षेत्रबाट गर्नुपर्ने सहयोग मन, वचन र कर्मले गर्नु अहिलेको आवश्यकता हो। यो सन्दर्भमा कर्णाली प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु कि हामीले वचनले होइन कामले सहयोग गर्नको निम्ति केही निर्णय गर्न, आकस्मिक निर्णय गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। देशभरिबाट आज कामको सिलसिलामा सम्बन्धित घटना भएको क्षेत्रमा जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्थ्यो उहाँहरू धेरै बेपत्ता हुनुहुन्छ, धेरैको मृत्यु भइसकेको छ, हजारौँ बेपत्ता, कतिको सङ्ख्या यकिन हुन सकेको छैन, त्यस्तो विपत्ति अवस्था छ। र देशभरिका सँगसँगै यो कर्णाली प्रदेशबाट पनि लाग्छ मलाई 10वटै जिल्लाबाट सबै केही न केही रूपमा त्यहाँ रोजगारीको सिलसिलामा पुग्नुभएको छ र उहाँ अहिले बेपत्ता हुनुहुन्छ। यही सन्दर्भमा सल्यान जिल्लाबाट पनि हामीले अहिलेसम्म प्राप्त स्थानीय पालिकाहरूको र प्रहरीको रिपोर्ट, आधिकारिक रिपोर्टका आधारमा म माफ माग्न चाहन्छु कि मैले सबै व्यक्तिगत नामहरू समयका कारणले पढ्न असमर्थ छु र तर पनि पालिका स्तरमा गर्दाखेरि कपुरकोट गाउँपालिकाबाट 15 जना, बनगार कुप्री नगरपालिकाबाट 11 जना, कुमा गाउँपालिकाबाट 7 जना, त्रिवेणी गाउँपालिकाबाट 8 जना, शारदा नगरपालिकाबाट 5 जना, सिद्धकुमा गाउँपालिकाबाट 2 जना, कालीमाटी गाउँपालिकाबाट 2 जना र टिमुरे क्वारेन्टाइनमा कार्यरत खरिदार आयुष खड्का सहित बागचौर नगरपालिका 2 जना गरी 52 जना अहिले बेपत्ता हुनुहुन्छ। कसैको सम्पर्क हुन सकेको छैन भने त्यहाँ चाहिँ घटनामाबाट बच्न सफल भएको गिरिलाल बुढाथोकीको अहिले हस्पिटलमा उपचार भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभ कामना गर्छु। उहाँ लगायत सम्पूर्ण जति घाइते हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र मैले यो मात्रै भन्न चाहन्छु कि यो विपदको घडीमा हामीले हाम्रो क्षेत्रबाट, हाम्रो संसदबाट र संसदीय दलको तर्फबाट पनि गर्नुपर्ने सहयोग र अगाडि बढाउनुपर्छ र मानवीय क्षति थप हुन नदिनको निम्ति जसरी नेपालको सुरक्षा निकायहरू खटिएको छ उहाँहरूलाई बल मद्दत गर्न, हौसला प्रदान गर्नको निम्ति पनि हामीले सहयोग गर्नुपर्दछ। यो सन्दर्भमा केही न केही नयाँ निर्णय गरेर सरकार अगाडि बढोस् भन्न म चाहन्छु। सँगसँगै अलिकति योभन्दा फरक प्रसङ्ग के छ, अर्को पनि एउटा यो कर्णाली प्रदेशमा रहेको अहिले किसानहरूलाई परेको एउटा समस्या छ। त्यो भनेको वन्यजन्तुबाट जुन बालीनाली नष्ट भएको छ त्यो सन्दर्भमा सङ्घीय सरकारले केही राहतको लागि व्यवस्था गरेको छ, औपचारिक रूपमा राहतको व्यवस्था गरेको छ र राहत प्राप्त गर्ने सशस्त्र अनुदान अन्तर्गत हरेक जिल्लाबाट हरेक जिल्ला वन डिभिजन कार्यालयहरू मार्फत राहत प्राप्त गर्ने नियम बनाएको छ। तर त्यसको निर्देशन गर्ने अधिकार प्रदेश वन निर्देशनालय मात्र भएको छ। तर अहिले यो वन निर्देशनालय यो सरकारले, गत सरकारले खारिज गरिसकेको सन्दर्भमा अहिले राहत वितरण गर्ने समस्या प्राप्त चाहिँ समस्या पैदा भएको छ। यसलाई सहजीकरण गर्नको निम्ति अर्को नियम कानुन एकातिर छ, सङ्घीय र प्रदेशका ऐन कानुन एकातिर छन्, ती कानुनका विपरीत हामीले चाहिँ कर्मचारीहरूले काम गर्न नसक्ने अवस्था भएको हुनाले त्यसलाई केही नियम कानुन संशोधन गर्दासम्मको निम्ति किसानहरूलाई सहज हुने वातावरण बनाउनको निम्ति पनि प्रदेश सरकारलाई अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।